यता हामी छौँ।
बत्ती लाइट पुगेन र पो त।
ल।
आमासँग टिकटक बनाउने कोही ल पशुपतिमा।
श्रीमती राख्नुपर्छ नि।
अनि मातासँग माताले यसो ढोगेको
ल आशीर्वाद ल।
कति धेरै खिच्दा छ दाइको भिडियो गर्दा राति भएर लाइट आउँदैन
लाइट चाहिँ राम्रो।
अब आशीर्वाद सिधै बस्नु ल।
ए अनि व्रत बस्नुहुन्छ भोलि?
हामी त पढाएको। व्रत चाहिँ त्यही व्रत जाँदै व्रत मेरो भोलेनाथ नै मकहाँ आउने भएपछि त खाइपिई गरेर आफूले खानु पर्यो, रिसाइहाल्नु होला फेरि।
है?
चोखो चोखो खाने।
भोलि त भिड हुन्छ होइन त?
खाने।
हजुर।
अनि यसो हलुवाहरू के के
मिलाएर खाने। ल माताजी जय भोले शम्भु।
शम्भु।
सुशीला गौतम पर्खिरहनु भएको छ। हाम्रो यो खोजखबर शिविर पशुपतिनाथ मन्दिर प्रवेशको दक्षिणद्वारसँगै रहेको छ। बुद्धनगरबाट आउनुभएका मनिष र राहिल, बुद्धनगरबाट आउनुभएका मनिष र राहिल, तपाईँहरू जहाँ भए पनि पाशुपति आश्रममा जानुहोला, त्यहाँ पारस बिहारी पर्खिरहनु भएको छ। बुद्धनगरबाट आउनुभएका पारस बिडारी, बुद्धनगरबाट आउनुभएका पारस बिडारी, तपाईँ जहाँ हुनुहुन्छ पाशुपति आश्रममा जानुहोला, तपाईँलाई मनिष र राहिल पर्खिरहनु भएको छ।
जय भोले शम्भु। उठ्नु त केही सोध्ने हो र? हल्लाले केही सुन्दैन है?
जता जता भजन छ।
ल बस बस। हजुरहरू सकेपछि
आपके उठा के यहाँ पे ऐसे करना है, ये आप लोगों के स्वास्थ्य के लिए होता है। आप उठाइए।
आगो आइरहेको ठाउँ होइन भयो,
ल माताजी कस्तो लागिरहेको छ बोल्दिनँ आज?
एकदम पर्फेक्ट लागिरहेछ।
यस्तो रातिमा आउनु भएको थियो पशुपति कहिले? ए हामी गत साल आएको थियौँ
धेरै वर्ष अगाडि आएको थिएँ म राति,
राति होइन, अलि हामी 6 बजीभन्दा अगाडि आएको है, अनि 7 बजीसम्म आरती हेरेर गएको।
त्यो बेला त चाँडै हो। रातिमा त म पहिला भाइहरूसँग आएको थिएँ कि एक वर्ष, धेरै त्यो 99तिर हो, के अरे 1999मा।
पर्सि।
ए उसलाई नखिची म जान्न, तपाईँ मात्रै खिचेर हुन्छ ल। ल तपाईँ खिच्नु हाम्रो बस्नु हुँदैन, आउनु आउनु न,
मैले चाहिँ पर्स झिक्नु पनि बिर्सेछु ब्यागमै, ट्याक्सीमा कि।
त्यहाँ भए पो त है उजाला।
मैले पनि त ब्यागै त्यहीँ राखेर आएँ।
तर सस्तो त सस्तो हो दिदी।
अझै रातभरि घुमेर थकाइ लाग्यो भने
ओम नमः।
फुलको भेडा सेडा बनाएको थियो,
अँ त त्यही हेरेँ मैले पनि।
अहिले त कता गयो र?
अहिले लाइटको होला नि आमा।
होइन कस्तो राम्रो क्या यहाँ।
अँ लाइटै लाग्यो। के कैसे आप?
उता गएर बोल्यो यता
घुम्नु 10 मिनट घुम्नु, किनभने अहिले कजडीहरू बस्छ कि।
थाहा।
तब शिविर पशुपति मन्दिर प्रवेशको दक्षिणद्वारमा सँगै रहेको छ।
कता कता जाने कान्छी?
कता जाने? यहाँ त डाँडा गर्ने ठाउँ पनि यस्तो बनाइएको छ, हेर्नुहोस् है।
यता सबैजना
वाह ल हेर्नुहोस् कति भव्य बनाइएको छ। जय भोलेनाथ। कस्तो भिड है, कस्तो लाइन हेर्नु त।
लाइन
दर्शन गर्ने ठाउँमा यति धेरै लाइन छ।
जाममा परेर
ल हामी पशुपतिनाथ आइपुगेका छौँ है। यस्तो छ झिलिमिली। 50 लाख चाहिँ डेकोरेसनमा खर्च गरेको छ अरे, सो कता रहेछ भनेर हामी चेक गर्दैछौँ। भोलि चाहिँ गाह्रो हुन्छ होला, आज पनि यस्तो भिड भएको छ। सच्चा फिल भएको क्या आमा मलाई यहाँ आयो भन्दा सबभन्दा सच्चा फिल भएको यहीँ बाहिर।
भेट्न मन लाग्थ्यो टिभीमा हेरेर, आज प्रत्यक्ष हजुरको दर्शन पाइयो, खुसी लाग्यो।
हजुरको दर्शन पाएर नि खुसी लाग्यो।
हो भने मैले यस्तो धेरैले नम्बर मागेँ कि हजुरलाई भेट्नलाई, बल्ल आज भेटाउनु रहेछ।
सबै उहाँ भोलि नम्बर दिउँला नि, अब के भएर भोलेनाथको इच्छा हुनु पऱ्यो।
यस्तो भेट्न मन लाग्थ्यो कि मलाई त्यो तपाईँको इन्टरभ्यू हेरेर।
बस्नु न, बस्नु, बस्नुहोस् न।
जब मैं बोलूंगा जब डालना, ठीक है?
त भएन नि त, हामी र उनीहरूमा फरक त फेरि। हामी पशुपति भण्डारामा छौँ यति बेला। यहाँ चाहिँ भएका खानेकुराहरू खाँदाखेरि सम्पूर्ण रोग व्याध सबै मुक्त हुन्छ भनेर हाम्रो माताजी पनि आउनु भएको छ। हेर्नुहोस् यस्तो भण्डारा लागिरहेछ है, आउनुहोस् तपाईँहरू पनि, भोलि पर्सिसम्म हुन्छ यहाँ।
6 बजे ऊ त जाममा हो गएन, फिर दगुर यहाँ आया,
उहाँले के सोध्दै हुनुहुन्छ?
के छ आमा मेरो अब के हेर्नुहुन्छ? के हेर्नु?
उहाँले मात्रै आशीर्वाद दिने हो।
अब यसरी भयो नि, म बोल्दिनँ यस्तो चुप।
अस्ति एक महिनासम्म नबोलेर फेरि
ए फेरि बोल्छु। मेरो बच्चा बिरामी छ कि
अनि बाबालाई यहाँ हाम्रो बच्चाहरूलाई भन्ने, उहाँ गुरुलाई भन्ने, यहाँ अब
बच्चा बाबाको अब हजुरलाई झन् विशेष त मैले कति त्यो हेरेर म
त्यहाँ नम्बर
त्यति माया लागेको थियो कि त्यो हेर्नु इन्टरभ्यू हेरेर मैले सोधेको थिएँ कहाँ बस्नुहुन्छ, उहाँ अपार्टमेन्टमा बस्नुहुन्छ अरे,
म गरिदिएँ, म बेचिसकेँ त्यो त, बेचिसकेर म त रग रग हिँडिरहने खाले हो। अहिले त म धादिङमा जान्छु अब
धादिङमा बसेँ।
बनाउन सुरु गरेको छु त्यहाँ कुटीहरू बनाउने, अनि पछि अब
कुटीमा समिति सेला हामी पनि बसौँला कुटीमा।
अनि जो जो मान्छे आउँछ उसलाई राख्ने, उहाँहरू जस्तो आएपछि राख्ने, यसो एक रात होम आहुति गर्ने। अब चाहिँ
अभी आएंगे बाबा जी, वो गए हुए हैं
बाबाजी त अनि बसेर जानु
वो उधर
अनि तपाईँ कहाँ बस्नुहुन्छ? सुकेधारा? सुकेधारा भनेपछि चाबलपट्टि होइन?
चावल
म अहिले टोखा भक्तपुर साङ्ला पनि भन्छ। उता छ बाथरुम आउनु।
ल जाउँ।
यतै हो, तर मान्छे छ कि छैन अहिले? खुल्ला त खुलै होला होइन? मेरो त हो कि नजाने, म विदेशी जस्तो लाग्छ, हो कि म बिर्सिसकेँ।
कस्तो मजा सदा हुँदो रहेछ त उनीहरूले।
आहा है,
त्यो पनि हो कि जस्तो नि, त्यो हो जस्तो छ। बुवा खै त यहाँ?
बुवा त हुनुहुन्न, बुवाले त छोडेर अनि मलाई पछि तपाईँले उसले चिनाइदिनु भयो भने त।
भद्रकाली माता हो।
र चिरञ्जीव उपाध्याय, डोल्पाबाट आउनुभएका योगेश उपाध्याय र चिरञ्जीव उपाध्याय, जहाँ भए पनि यस खोस्काबर शिविरमा आउनुहोला।
जय हो बाबाजी।
तपाईँले नवरात्र बाँचेर बसिरहनु भएको छ। हाम्रो यो खोस्काबर शिविर पशुपतिनाथ मन्दिर प्रवेशको दक्षिण द्वारसँगै रहेको छ। डोल्पाबाट आउनुभएका योगेश उपाध्याय र चिरञ्जीव उपाध्याय जहाँ भए पनि यस खोस्काबर शिविरमा आउनुहोला।
ले हराउनु भने चाहिँ यहीँ रहेछ नजिकै।
हराएला नि अनाउन्स गर्नु पर्ला, हरायो भने होसियार भएर हिँडौँ है।
यस्तो हम्काउनु चाहिँ लानु पर्ने यहाँ बनायो है खै।
स्टिलको साङ्लाको ब्याग भिडिरहेको मेरो बाबुको यहाँ।
हेर्नु नपाउनु भएछ कुल्चिएर।
पशुपतिमा त्यत्रो खाना बाँड्दैछु, उसले चाहिँ मलाई खाना खुवाउन भन्दै हिँड्दा चाहिँ उयो क्या ट्रान्सजेन्डर पशुपतिमा खाना खुवाइरहेको छु त,
को त्यही त है, कुन हो ट्रान्सजेन्डर?
उ त्यहाँ हेर्छ कि
बाटो बाटो बाँड्दैछु म।
सबैको आफ्नो आफ्नै उयो छ।
होइन, खाना त खुवाइरहेको छ नि त, पैसा मागेको ल एक थरी हो भने खाना खुवाउन न दिदी मलाई भन्दै थियो त्यो अघि अर्को
हो पैसा माग्नु नि होइन।
खाना त यहाँ फ्रीमा बाँडिरहेको नि त होइन। हेर्नु भोजन कराओ न मुझे मलाई चाहिँ मिठो मिठो भोजन गर्नु पर्ला, मिठो त त्यहाँ थियो हामी भण्डारामा
ऊ त्यहाँ जाउँ न भन्नु पर्ने। इन्डियाबाट आए जस्तो छ, यो त नेपाली होइन, नेपाली त यसो गर्दैन हो कि होइन भन्नु त।
नेपालीहरू त अलि अहिले त काम साम गर्ने
कति सभ्य भएको
माडवारी सेवा समिति आमाले पनि भएभरको के खोल्थ्यो होला नि,
मैले
ट्राई गर्यो होला कसैले।
होइन गर्न बेर छैन नि।
होइन ट्राई गरे भए त पैसा देखिराखेर चाहिँ लैहाल्नु कि लग्यो भन्नुपर्छ होला नि, ल्याउला अहिले अलि लगाएर सबै लगाइहाल्छु नि।
कस्तो भिड छ।
सिधैहाल्छ नि मेरो पशुपति।
होला नि, किन बेपत्तामा गराएको?
यो
गाँजा खाएर होला क्या? हेर्नु त कस्तो हल्ला।
गेटमा गर, त्यो गेटमा गर।
आफ्नो गाँजा केही लागेन। अब खाने हो त घर 250 लाने हो। कुन लाने? सानो ठुलो? सानो मन पऱ्यो मलाई त।
के के प्रिन्स आज यतै बस्ने?
आज यहीँ बसेर भोलि जाने कि? अँ, आज यतै बसेर भोलि गयो हुन्न?
के हो 50 करोडको फुल?
ल है, रोटी लिएर जाने हो क्या? घर भोलि बेला प्यासी त रोटी त्योबाट खाएर बस्छ। झोला छैन, म त लैहाल्छु।
हेर्नु किनकि चेन नलाउँदा हुन्छ होला क्या, होला।
कति झिकेँ मैले त्यहाँबाट भनेर खै त कहाँ कहाँ दिएँ मैले त?
यस्तो दामी छ।
हजार ए हजार।
अनि यहाँ हजारै भनौँ न, सामान किनेको 500 होइन।
ओ यहाँ तेरो पर्छ 3000 3000 है।
मैले आँखा खुलेको चेन त, किनकि मलाई थाहा छ धागो दिदीले
यतापट्टि गएर यो गेटमा खेल्नु त पर।
परे गएर खिच्नु पर्ला।
यो त गेट है, मेन गेट
ड्राइभर मस्त सुतेर मोबाइल हेर्दै होला।
भएन नि, अब उता त जानु पर्दैन होला।
भयो।
यहीँबाट खिच्नु पर्दैन।
शिवाय ओम नमः शिवाय। नमरी बाँचे अर्को साल पनि आउला होइन?
यो अहिले दिन चाहिँ भोलिभन्दा अहिले रमाइलो हुन्छ क्या।
हजुर, पशुपतिनाथमा ल।
बेलपत्रै चाहिँ पाइन्छ होला नि, बेलपत्र केटाको
ए अस्ति मान्छे के भएको होला भन्ला।
लाउनु केही भन्नु होइन, गर्मी भएपछि के भन्नु नि, गर्मी जाडो भएपछि लाउनु नि कोट।
गर्मी भएर हराइन्छ है, हराइन्छ।
मान्छे कता यता।
होस् होस्, जाउँ हामी, हाम्रो धर्म हो नि यो। ल भव्य छ है, ल हेर्नुहोस्। आमामामामा, 50 लाखको फुल होइन यो?
हजुर
50 लाखको फुल होइन
50 लाखको
जाने जान्नुहोस्।
आमा? 50 लाखको फुल होइन?
50 लाखको फुल रे हो।
हेरौँ है, 50 लाखको फुल, 50, ए सरी है, 50 करोडको फुल।
करोड रे कहाँ लाख, करोड रे, 32 सुता।
ल अब जानै पाएन।
यो ढोका सबै मिल्छ।
ल हेरौँ है, 50 करोडको फुल।
50 करोडको फुल हेरौँ।
फुलमूलमा ज्यान जोगाउँ, आफ्नो सामान जोगाउँ, अनि 50 करोडको फुल पनि हेरौँ। मोबाइल नल्याएर हेर। जय शम्भु। टोली हराउँछ है, टोली हराइन्छ है, टोली।
ए नानी, बच्चा नछोड्नु, हराइन्छ है। अब
यहाँ हामीलाई हेरेर
म भाइलाई छोडिदिनु, छोड भाइलाई छोड्नु। ल, योजनाले हालिदिनु है मलाई त फोटो।
ल ल
यता
यता 50 करोडको फुल देखाउनु परेन,
हराउनु भएन।
त्यही भने।
ऊ अगाडि गएर फोटो खिच्ने हो क्या।
अँ,
हर हर महादेव, जय भोले शम्भु। ओ यहाँ त त्यस्तै रहेछ।
मलाई त लडाइदिन आँटिसके
अब भोलि त खुट्टा टेक्नु सकिँदैन।
है। भोलि त नखाने, त्यही भएर अझै आएको भोलि नपुग्
भोलेनाथ
त गर न भोलिलाई।
त्यो शरणमा छ।
भोलेलाई आज मुक्त गर्ने, भोलि घरमै लाने हो। किन आउनु यहाँ?
भोलेलाई हामी लिन आएको, जानुपर्छ आज।
अब यिनीहरूलाई 20-20 रुपियाँ दिनु पाए हुँदैछ, घरमै छ।
पूजा साटेन, पछि आउनु अब।
तर सबैले त
हेर कस्तो ओ वाउ, त्यही त है। यता आऊ है, हराइन्छ है। जय भोले शम्भु। आमा खै आमा, ल हेरौँ, भिड यस्तो छ। त्यही त हौ। जय गणेश।
अनि के अरे
ल हेर
ल लुक्यो,
खोइ के हो यो, सकिँदैन रहेछ नि अब, यतै हुँदी होला।
कसरी जानु त्यहाँ? ठाउँबाट जाने हो कि?
जान त चान्सै हुँदैन।
ए ढोका अर्को रहेछ त्यहाँ त, होइन के हो?
जय शम्भुनाथ। यस्तो सिँगारिएको छ हेर्नु होला।
उता गेट छिर्नु पऱ्यो, कसरी जानु? जाने यता छिर्नु।
कसरी जानु पाइन्छ? जानु हराइँदैन। ल जाउँ। शम्भुनाथ रे। ल आमामामा,
यहाँ एकजना मान्छे लड्यो भने उठ्दैन, त्यस्तो मान्छे
यहाँ त नजाउँ है आमा, कस्तो राम्रो छ, जाउँ जाउँ लाग्ने है।
के गर्ने होला है?
भोलेनाथ
उयो आएको ठाउँबाट जानु।
जाममा परिन्छ होला।
सम्झना खै, तिनीहरू हरायो कि कहाँ गयो? सम्झना यहाँ मान्छे आएको ठाउँबाट जान। खोइ त बाबु,
शम्भुनाथ रे।
उता गेटमा जानु सही थियो।
हामी यहाँ लडौँ भने कोही उठ्दैन अरे, विचार गरौँ।
गेटको फुल हेर्ने भनेको क्या
किन यस्तो हल्ला गरेको? यहीँ छ आमा, किन हल्ला गरेको?
त्यहाँ उस गर्न पाएँ, त्यो राम्रो हेर्दा
हो त है, कस्तो राम्रो बनाएको है यहाँ।
वाउ,
वा, गत साल त फुल पनि चोरेका थिए अरे, यसपालि त चोरेनन् होला।
भोलि चोर्यो भोलि।
भोलि चोर्छन् नेपालीहरू नि त गर्छ। जय भोले शम्भु, जय शम्भु।
ल के गरे गेट?
यो गेट चाहिँ आज भत्किने सम्भावना धेरै छ है, नेपालीहरूको क्राउड हेर्नुहोस्।
अब जानु पर्ला है,
हो, त्यहाँ कोही साध्य छैन होस्।
आरती गरेर हेर्नु जाने हो पारिबाट।
अब एकचोटि फोटो खिच्नु पर्यो।
यो नेपालीहरूको स्वरूप ठुलो नचाहने कुरामा धेरै बोल्ने, नचाहने कुरा पनि
प्रभुको लीला
कसरी जानु त अब?
उठिँदैन है लड्यो भने। आमा यहाँ लड्यो भने उठिँदैन अरे, लड्यो
अनि छ नि आरतीमा जाने हो,
जाने भने जाउँ।
फोटो नखिच्ने जान्न म यहाँ
हो त।
खिच्नु त।
मेन गेटमा जो हराए पनि जुत्ता चप्पल भएको ठाउँमा गएर बस्ने।
कति खालि पैसा मात्रै छाप्ने, यसो रमाइलो गर्न आउनु परेन।
ल जय भोलेनाथ, जय। यता यता हेर्दै हेर बाबाजी नाच्दैछ है क्या। भोलि आमाहरूले मामला बाटो हेर्नुहुन्छ नि, पछि आम्ला
जय शम्भु।
जामा लाउनेहरू हुँदैन।
हुन्छ न त, कति टाढो छ र?
त्यही त, त्यही त हो।
पुऱ्याउनु पर्यो।
अनि
तपाईँको केही नभए त म तपाईँलाई घर लान्थेँ।
छ के मेरो
हिँडेर एउटा।